यहाँ धुलो उडाउँदै हाम्रो यस्तै छ पारा, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर क्युटी भएर। साहुजी नमस्कार।
नमस्कार। मान्छे त ती 3 दिनसम्म गायब, मोबाइल स्विच अफ गरेर ती 3 दिनसम्म बेपत्ता। खै कमाइ ल्याऊ 3 दिनको कमाइ।
कहाँ बुढी बिरामी भएर 2 दिन हस्पिटल भर्ना गरेर राख्यो, 2 दिन त गाडी नै चलाएन, भर्खर आज लिएर आएको गाडी फोहोर भएर यहाँ सफा गरेर पार्किङमा लिएर जान्छु भनेर
कहिले बुढी बिरामी भयो भने, कहिले टायर छैन भन्छ, कहिले के छैन भने, गाडी यस्तो फोहोर छ,
सफा गर्न आएको, त्यही भएर सफा गरेर पार्किङ जान लाग्यो।
गाडीको हालत फोहोर यस्तो पुरै घाम पानीले। ओहो,
अब गाडी नि पुरानो भइसक्यो नि त साहुजी,
अनि यहाँको म्युजिक सिस्टम खै त
त्यो म्युजिक सिस्टम त बिग्रेर फालिदिएँ नि त साहुजी मैले।
कस्तो 35-35 हजार परेर नि फाल्दै भन्ने त फेरि।
अब बिग्रेको अरे, अब त्यहाँ राख्ने ठाउँ पनि भएन, घाँडो भयो, मैले त फालिदिएँ।
अस्ति नै नि त्यस्तै भनेर टायर बेचेर खायो।
कहाँ बेचेर आएन त्यो मान्छेले, कसले झिक्दिएको झिक्दिएको नि, अब त्यो लगै बाबा बिग्रेर रहेछ त अनि टिकीको
अहिले पनि अब त्यो साउन्ड सिस्टम अब खतम भएन, 35-35 हजार हालेको।
बिग्रेको अब किन राख्ने त नि भनेर फालिदिएको नि। त्यो मिस्त्रीलाई देखाएको मैले बन्दैन भने फालिदिएँ मैले।
खै गाडीको चाबी ल्याऊ, गाडीको चाबी ल्याऊ,
हजुर किन
गाडीको चाबी ल्याऊ न। आजबाट तिम्रो छुट्टी भयो, जाऊ।
किन साहुजी?
अनि कहिले बुढी बिरामी भयो भने, कहिले गाडी कहाँ छ, कहिले टायर छैन भने, कहिले के बिग्रियो भने, कसरी खर्च धान्ने? कमाएर 2 रुपियाँ लिएर देखाइन नि, कहाँबाट दिने मैले पैसा?
मेरो 4 महिनाको तलब ल्याउनु नि त।
तलब सलब छैन, हट।
किन तलब नआउने? तलब दिन पर्यो नि त।
के को तलब दिनु त, के को कमाइ खाएर दिनु त? अनि कमाएर ल्याएर दिन पर्यो नि तलब दिनलाई त।
कमाइ भएको बेला त दिएकै हो नि त। अनि ल कहिले दियो?
कहिले दियो?
त्यत्रो 4-4 हजार 5-5 हजार कमाएर दिए होइन, पहिला कमाउने ल।
5 हजारले हुन्छ।
त्यो तलब त दिनुपर्छ त हुँदैन।
छैन तलब सलब छैन, हुन्न।
किन तलब छैन? म फेरि मजदुर सङ्घमा जान्छु फेरि।
कमाएर जहाँ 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 जान मन लाग्छ गयो हुन्छ, केही फरक पर्दैन।
होइन, म तलब नदिकन म गाडी नै जान्दिनँ यहाँ।
जाम, केही फरक पर्दैन।
होइन, तलब ल्याउनु न मेरो।
अहिले यसो लपेटो लगाइदिन्छ, हट हट। तलब चाहिन्छ। कमाएर ल्याएर दिए पो कमाइ, अनि कमाइ दिने, तलब दिने। कमाइ समय दिनु छैन तलब।
नखाइन्जेल मात्रै हो, खाना सुरु गरेपछि के के हुन्छ के के हुन्छ, राउन्ड किक साउन्ड किक सब चल्दो रे।
टोल यता टोलको केटाहरू नि हिरो पल्टिराख, कुन दिन तिनीहरूले भेट्छ हाम्रो हातबाट।
तिनीहरू अलिक चलपल बढी दिइराख आजभोलि।
के हो तिमीहरू त बच्चाले जसरी ललिपप चुसिरहेको त यार।
खाने हो र मगाइदिउँ
नखाने बच्चा हो र यार। मलाई यार साहुले तलबै दिएन नि यार।
हो र त्यो मोटेले किन
अँ कोही के के बेच्यो, त्यसको सामान बिग्रेको सामान फालिदिएको होइन, बेच्यो यहाँ हुँ भनेर चाहिँ दुनियाँदारी कुरा गरेर त 4-4 महिनाको तलब दिएको थिएन, तेरो तलबै दिन्न भनेर एकैचोटि कामबाट पनि निकालिदियो। त्यसलाई ठिक पार्नु पर्छ क्या यार।
एक कामबाट नि निकालिदिइसक्यो, त्यसले नदिएर हुन्छ
अँ
हुन्छ?
तलब। ल जामिन हो, त्यसलाई ठिक पार्नुपर्छ।
जम हिँड।
जाम यस्तो हान्न पर्छ यार, दिएन भने फेरि त्यसलाई होइन।
ए त्यसलाई अस्तिको राउन्ड किक मागिछ, त्यही हानिदिने हो आज। ए सौ के हो, उसले काम गरेर पैसा दिनु पर्दैन?
कसलाई थर्काएर?
के हो अनि अर्काको काम गरेर पैसा दिनु पर्दैन? अर्काको मजदुरी खाने?
उसले कमाएर ल्याएर पैसा दिए पो अनि मैले कमाएर दिने, मैले कमाएर दिने हो र उसलाई गाडी दिएको त अनि पैसै दिँदैन त कमाएर ल्याएर। अनि
गाडीले कमाए पो कमाएर दिन्छ त, नकमाए के चोरेर ल्याएर दिने हो र? कमाएको त ल्याएर दिएकै थियो होला नि, तलब त दिनु पऱ्यो नि त अर्काको।
त्यही त,
कहाँ गाडी चोका लगे पो कमाइ हुन्छ त नि, घर राखेर कमाइ हुन्छ कहिले?
चोका लर मैले कम मेहनत कमाइ भएको बेला 5,000 10,000 15,000सम्म बुझ्यो अब मान्छे।
कामदार राखेपछि कमाइ नभए पनि दिनु पर्दैन उसको 4 महिनाको तलब।
दिनु पर्दैन, कमायो नभएपछि पैसा तलब दिनु पर्दैन।
के हो हेपेको क्या,
के हो हेपे क्या हो र?
के हो?
हेपे दिएर
हेपेको हो क्या काम गरेको?
हात नहाल है, हात नहाल।
कस्तो हात नहाल, अर्काको तलब खाने अझ हात नहाल भन्ने के हो बढी हो?
के को तलब दिने?
उसको तलब दिनु परेन,
किन तलब दिने त?
किन नदिने त? अर्काको काम गरेपछि त तलब दिनु पर्दैन?
उसले कमाएर ल्याएर,
खाना पैसा दिनु परेन।
उसले कमाएर ल्याएर, उसले कमाएर ल्याएर दियो।
हक्क मेला यार मामा।
हो है,
अँ
ओहो मेरो नि सिहरी छैन त, कहाँ पुगे तिनीहरू?
सिक्री छैन?
अँ ओहो
कहाँ गयो त सिक्री? खोज्नु न यतै होला।
छैन त यहाँ त।
लिएर गयो जस्तो छ।
ओहो पक्कै लिएर गयो तिनीहरूले। भान्जा कहाँ पुगिसके तिनीहरू? फोन गरौँ पुलिसलाई।
गरम गरम गरम।
हजुर सर, यहाँ चाहिँ झगडा परेर चाहिँ मेरो चाहिँ सिहरी हरायो। तिनजना चाहिँ मेरो ड्राइभरले चाहिँ केटाहरू ल्याएर कुटायो कि, कुटाएर चाहिँ सिहरी नै लगेर गयो जस्तो। वडा कार्यालय आउने सर? हुन्छ सर, म आउँछु सर। हस् ल, वडामै आएँ सर। हस्।
ल अब हामीले त हाम्रो काम गऱ्यौँ के अरे, हान्ने काम हो, हानेर आइयो। अब हामी जान्छौँ है त।
जान्छ?
अँ
अँ जाने
ल ल खाजा खाएर जाउँला नि त अहिले होटेलमा जाऊँ, होटेलमा।
बेलुका
होइन ठिकै छ, हामी जान्छौँ, अहिले अर्को ठाउँमा जाने काम पनि छ।
बेलुका उतै भेटौँ न जक्सनमा, त्यही हानौँला, पार्टी हानौँला है।
ल ल ल
ज्यान नि दुख्यो अलिअलि।
ल ल
म एकछिन यहीँ बस्छु यार।
ल जाउँ न।
ल ल ल ल जाउँ।
हेलो,
दीपक पौडेल बोल्नुभयो हो?
हजुर हजुर
ए हजुरमाथि यहाँ कुटपिटको आरोपमा निवेदन दर्ता भएको छ। हजुर तुरुन्त यहाँ वडामा आउनु पर्ने भयो।
हजुर,
हजुरमाथि कुटपिटको निवेदन दर्ता भएको छ, हजुर तुरुन्त वडामा आउनु पर्ने भयो।
म त सर उता बाहिर छु नि त अहिले त।
होइन, तपाईँ खुरुक्कै आफ्नो तरिकाले आउनुहुन्छ कि हामी लिन आउनु पर्यो भने फेरि नराम्रो हुन्छ। तुरुन्त जति सक्दो छिटो वडामा आइहाल्नुहोस्। यहाँ कुटपिटको मुद्दा दर्ता भयो, हजुर तुरुन्त आइहाल्नुहोस्।
हुन्छ सर।
अब ललिपप चुस्ने दिन गयो केटा,
किन ललिपप खाने दिन गए
अब त चिकन ललिपप खाने हो नि त।
हो र? के छ र?
मलाई चाहिँ भान्जा नभएको भए चाहिँ तिनीहरूले धन्नै नमारेको। यताबाट नि पिटे उताबाट नि पिटे है। पिट्दा पिट्दा म त केही एकछिन त अन्नल धुन्नल भएर सोरै पाइनँ। घाँटीमा छामेको त सिहरी नै तिनीहरूले पिटेर यिनीहरूले षड्यन्त्र चाहिँ सिहरी लाने षड्यन्त्र रहेछ तिनीहरूको।
ए अहिले आउँछ त्यो, अनि थाहा हुन्छ नि।
अँ यही हो,
सर नमस्कार।
नमस्कार। यही हो?
मेरै नुन तेल खाने मलाई कुटाउने केटाहरू ल्याएर यही हो।
मलाई तपाईँले पहिला कुटायो भने त त्यहाँ तल माग्ने बेलामा,
के हो?
तँलाई कहिले कुटे मैले?
त्यहाँ तल माग्ने बेला मलाई चाहिँ तपाईँले कुटेर पठायो होइन?
कुटेर पठाएँ कि मैले दिन्न भनेर धकेलेको मैले?
कुट्ने अनि त्यहाँबाट अनि 4-4 महिनाको तलब दिनुभयो भने सर, त्यही भएर।
4 महिनाको तलब देखाइन भनेर केटाहरू ल्याएर गुन्डागर्दी गरेर अनि सिक्री लुटेर लिएर जाने
होइन, गुन्डागर्दी गरेको होइन, यहाँ सम्झाउन चाहिँ तलब माग्न चाहिँ आएको हो। उहाँले चाहिँ एकैचोटि केटाहरूलाई नै उहाँले नै हात हालेको।
ए तिनजना उसले चाहिँ साथी ल्याएर मलाई पिट्ने, अहिले चाहिँ मलाई हात हालेको भन्न आखै।
तपाईँले पहिला हान्नुभएको नि त्यो एउटालाई।
कसले हात हालो? तिमीहरूले हात हाले होइन?
के हो? तिमीहरू डन हो क्या हो?
कहाँको डन सर, हामी त कमाइ खाने ट्याक्सी चलाउने ड्राइभर हो म, कहाँको डन हो नि?
अनि ड्राइभर हो अनि किन केटाहरू ल्याएर कुटेको त?
कुटाएको होइन सर, म उहाँले हात हालेको हो क्या। त्यहाँ कहाँ हुने मैले हात
अब मेरै पैसाको नुन तेल खाने, मलाई पिट्ने, लास्टमा केटाहरू ल्याएर मलाई पिटेर मेरै उल्टै मलाई लुटेर लिएर जाने यिनीहरूले।
म कहाँ कुटाउने हो? कुटाउने नियतले आएकै होइन नि, तपाईँलाई पैसा माग्न आएको, तपाईँले एकैचोटि हात हालेपछि के गर्छ त? अनि
तिमीहरूले कुटेर सिहरी नि लुटेर लगेर गयो हिजो।
कहाँको सिक्री लुट्ने
किन नलाने मेरो घाँटी सिहरी? हेर हातै अझै
गुन्डा ल्याएर मान्छे कुटाउने अनि सिक्री हराएपछि कहाँको लुट्ने भन्छ अझ? के हो पुरै डन हो? गुन्डा ल्याउने, कुट्ने, सिक्री लुट्ने के हो धन्दा हो यो?
कहाँ हुने सर? म त अब ट्याक्सी ड्राइभर हो सर,
अब उसको पैसा जसरी पनि तिर्नु पर्यो।
कहाँ मसँग त्यत्रो पैसा छ त नि सर?
अब जसरी हुन्छ, कसलाई फोन गरेर हुन्छ कि के गरेर हुन्छ, जसरी भयो भने उसको पैसा तिर्नु पर्यो, नत्र भने तँलाई म खोरमा हालिदिन्छु। खोरमा जागिदिउँ हो केटा।
होइन सर, होइन सर, सरजी मलाई माफ गरिदिनु। अब त्यो सिक्री मैले लिएर गएको नि होइन, मसँग एउटा 2 तोलाको सिक्री चाहिँ यो राखेर चाहिँ मलाई छोडिदिनु,
कहाँ हुन्छ? मलाई त 4 तोलाकै सिहरी चाहिन्छ। मैले दुःख गरी खाइ नखाइ मैले त्यसरी दुःख गरेर बनाएको लाउनलाई, अनि तैँले त्यो 2 तोला सिहरी दिएर हुन्छ मलाई?
गल्ती भयो सरजी।
मलाई त चाहिन्छ त्यो 4 तोला चाहिन्छ जसरी भए पनि। मैले त बिलैसित देखाएको हो, जसरी भए पनि मलाई त चाहियो।
अब त्यो भन्नुहुन्छ भने थुनिदिनु सर, मसँग त योभन्दा विकल्पै छैन, मसँग केही पनि छैन।
हुँदैन, मेरो 4 तोलाको मलाई 4 तोलै चाहिन्छ, हुँदैन।
तपाईँ पनि मेरै गोरुको 12 टक्का जस्तो नगर्नुहोस्। झगडा भनेको दुई पक्ष गल्ती हुन्छ, तपाईँको पनि गल्ती छ। त्यही भएर अब उसले माफी मागिसक्यो, अब हेरिदिन्न भनेछ, उसले आफ्नो भएको पनि दिइरहेछ, त्यही भएर लिएर तपाईँले चित्त बुझाउनु पर्दैन।
तपाईँले हुन्छ भन्नुहुन्छ भने अब के गर्ने त, अब त्यसैमा अनि चित्त बुझाउनु पर्यो।
अब तपाईँको आफ्नै कामदार हो बिचरा, उसले तिर्न सक्दिनँ, मसँग भएको यति हो लिएर जानुहोस् भनेपछि अब त्यसैमा भयो भने चित्त त बुझाउनु पर्यो नि त। अनि तपाईँले नि
हुन्छ हुन्छ, मलाई नभए त्यही भए पनि दिलाइदिनु।
ल हुन्छ, अब उसले दिन्छ।
खोल्नुहोस्।
ओइ राजकुमारी, खोइ नबिने।
नबिने गाउँ गयो आज भर्खर।
अनि तिमीहरू चाहिँ अनि त्यो दिनदेखिबाट स्विच अफ गरेर किन बसेको? तिमीहरू सिक्री चोरेर आएको?
कहाँ सिक्री चोर्ने, झन् त्यो मोटेला हान्नु भाग्दाखेरि अनि मोबाइल झरेर स्विच अफ भयो नि त हाम्रो त।
नाटक नगर, त्यो सिक्री निकालेर।
झन् साथीहरूले त्यत्रो सहयोग गर्यो, अहिले लास्टमा त सिक्री चोरेर हामीलाई के सिक्री चोर जस्तो देख्छ हामी?
साँच्चै तिमीहरू ल होइन र?
कहाँबाट लाने हामीले भने सहयोग गर्न गएको यार, सिक्री चोर जस्तो देखिन्छ हामी।
बर्बाद बनायो यार।
डुबायो क्या।